सबैलाई नमस्कार। म साइक्लिस्ट लक्ष्मण। आज चाहिँ हामीहरू पनि अब साइकल कुदाएर मात्रै पुगेन, अब जीवन विज्ञान पनि सुरु गरियो। यी आजदेखि भेस्ट सेस्ट लगाइहरू चट्टसितले दुईजना बुढाबुढी बिहानै जान्छौँ जीवन विज्ञानमा। यसो जीवन विज्ञानका कार्यक्रमहरूमा सहभागी हुनलाई अब जानु पऱ्यो, गर्नु पऱ्यो। अब बुढेसकाल लाग्यो, सकिँदैन, हामी गर्न सक्दैनौँ। हाम्रो अब धेरै एक्सर्साइज हुँदैन, त्यहाँ चाहिँ हल्का एक्सर्साइज हुन्छ, त्यति त हामी गर्न सकिहाल्छौँ। सकुन्जेलसम्म चाहिँ साइकल कुदाउने र जीवन विज्ञान नछोड्ने प्रतिबद्धता व्यक्त गर्दछौँ हामी। हाम्रो यो अहिले चाहिँ आज चाहिँ हामी यहाँ बिहानै जीवन विज्ञानमा पुगेर र ल आज लालुपाते फुल पनि फुलेको छ, ल माथि नै जाउँ, माथि गएर फोटोसोटो नि खिचौँ, यसो कस्तो देखिँदो रहेछ भनेर श्रीमतीजीले भन्नुभयो। अनि त्यही भएर अब यतातिर लागेर अब एकछिनमा चाहिँ पसलतिर प्रस्थान गर्नुपर्ने पनि छ। हाम्रो यस्तै छ, यही हो। एउटा सानो याक्सा बनाएर बसेको 12-15 वर्षभन्दा बेसी भइसक्यो। अब लट्ठी टेकेर पेन्सन खाने उमेरको मान्छे, अब यस्तै छ।
होइन, के अरे यसको जीवन विज्ञानको लोगो।
लोगो पनि देखाइदिएको छु मैले, लोगो पनि छ जीवन विज्ञानको। यो अरू भेस्ट होइन, जीवन विज्ञानकै भेस्ट हो। यी हजुरहरूलाई मैले लोगोसहित देखाएँ, हेर्नुहोला। ल,
जीवन विज्ञानमा जाउँ, स्वस्थ बनौँ।
जीवन विज्ञानमा जाउँ, स्वस्थ बनाउँ, स्वस्थ वातावरणमा बाँचौँ, नाचेर हाँसेर बाँच्नुपर्छ। समाजमा बसिसकेपछि नाच्ने हाँस्ने रमाइलो गर्ने, ए म त केही गर्न सक्दिनँ, म त जान्न, मलाई मनै छैन नभन्ने क्या, भन्नु हुँदैन त्यस्तो। सबैजना मरेको ठाउँमा मर्नुपर्छ, एक दिन सबैले मर्नै पर्ने हो। त्यो भएर भरिसके चाहिँ साथीभाइ बेगर समाज हुँदैन। त्यो भएकोले गर्दा आफ्ना साथीभाइ बनाउनलाई जहिले पनि राम्रा साथीभाइ, फेरि खराब साथीभाइ नबनाउनुहोस्, काम छैन। राम्रा साथीभाइ बनाउनलाई हर हमेसी प्रयत्न रहनुहोस्। म त 30 वर्षसम्म वाणिज्य ब्याङ्कमा सेवा गरेर पनि आएँ। मैले गरेको सेवाले मलाई मेवा पनि दिँदैछ होइन। साथीभाइ पनि मेरा टन्नै छन्। फेसबुकमा त मेरा 11,000 छन् जम्मा। अब मोनिटाइजेसनको तर्खरमा पुगेको छु म फेसबुकमा पनि। अब युट्युबमा पनि हजुरहरूले यसो सहयोग गरिदिनु भयो भने, सब्सक्राइब र 4000 घन्टाको वाच पुर्याइदिनु भयो भने त्यता पनि म सफल हुन्छु जस्तो लागेको छ। अहिलेलाई चाहिँ मैले मेरो सानो भिडियो यो एउटा के भनेदेखि फोटो खिच्ने रहर लागेर आएको, भिडियो बनाउने सुरु भएर भिडियो पनि बनाइयो। हवस् त, अहिलेलाई मैले हजुरहरूसित बिदा मागेँ, फेरि भेटौँला है।